आज क्रिस्चियनलाई सोध्नुपर्छ, तपाईँ यीशु ख्रिस्ट बोल्नु भएको आवाज सुन्नु भएको छ? अनि क्रिस्चियनले भन्छ थाहा छैन। कसले रोकेको? मेरो सानो छोराले मेरो आवाजलाई चिन्छ भने आज ख्रिस्टको आवाजलाई विश्वासीले किन थिम्बाउनु सक्दैन? अनि केले त्यो आवाज रोकेको? एउटै कारण छ प्रिय, व्यवस्थाले। प्रेसर यहाँ दिएको छ, प्रेसर अल the time. यहाँ यति प्रेसर बोकेर हिँड्छ कि। अनि विश्वासीको तपाईँले अनुहार देख्नु भएको छ बाटोमा क्रिस्चियनहरू त्यसै चिन्छ प्रिय, किन जो चाहिँ न फिक्का छ त्यो चाहिँ क्रिस्चियन हो, बुझिहाल्नुपर्छ। सपिङ मलमा जाँदा पनि गर्छ, किन पैसै छैन क्रिस्चियनहरूको, आँटै आउँदैन प्रिय, साँच्चै भनेको। किन्नु त मन लाग्छ, बुढाले कराउँछ कि फेरि हो, लगाउनु त मन लाग्छ, फेरि चर्चमा गाली आउँछ कि, अब के गर्नु? यो सबै केले टेन्सन दिएको दिमागमा प्रिय? बोझ, यो बोझको मोसाको व्यवस्था। यसोमा उद्धारमा मुक्ति पाउनुको लागि के छ? सिम्पली एउटै कुरा छ, तपाईँले यीशुमा विश्वास गरेर यीशुसँग करार बाँध्नु पर्यो। के बाँध्नु पर्यो अरे? करार भने चाहिँ फेरि साइनो होइन नि प्रिय, बुझ्नुभयो? यीशु ख्रिस्टलाई तपाईँले बडा बाउ भन्नु पाउँदैन, तपाईँ ज्वाइँ भन्नु पाउँदैन फेरि। नेपालीहरू साइनो लगाउनु यति छिटो छ प्रिय, यति छिटो छ, कहाँबाट जोड्छ उठ्दो छ, कसको छोरी कसको छोरा, थर के हो, अनि लास्टमा ए मेरो नाति पो पर्दो रहेछ, ए मेरो भान्जो पो पर्दो रहेछ, यिनीहरू तपाईँ त मेरो काका पो पर्नुभयो। कसले सिकायो बाबा यो साइनो? हाम्रो एउटै थर छ, नयाँ सृष्टि थर, हाम्रो एउटै जात छ, क्रिस्चियन। क्रिस्चियन भनेको मतलब के हो? यीशु जस्तो त्यस्तै, त्यसलाई क्रिस्चियन भनिन्छ। सबैजना रोमी 10:9 पढ्नेछौँ, त्यहाँदेखि हामी अझै बिस्तारै जानेछौँ अगाडि। रोमी 10 अध्यायको 9 तपाईँले पाउनुहुन्छ, If you confess with your mouth, Lord Jesus, believe in your heart, God raised him from the dead, you'll be saved. सबैजना भन्नु त, हृदयले प्रभु येशूलाई परमेश्वरले मरेकोबाट जीवित पार्नुभएको छ भने विश्वास गर्यो भने र तिम्रो मुखले प्रभु येशूलाई प्रभु भनी स्वीकार्यो भने तिम्रो उद्धार हुनेछ। मेरो मम्मीले प्रभु येशूलाई चिनेको 1982मा, मेरो मम्मी र ड्याडीले 19 कति अरे? मैले पनि उहिले प्रभु येशूलाई चिनेको जब म 11 वर्षको थिएँ। Now I'm 37. मैले धेरै अगाडि प्रभु येशूलाई चिनेँ। अनि मैले प्रभु येशूलाई जस्ट अन्धविश्वासले चिनेन प्रिय, I got encounter with the Lord. जङ्को मेरो यो एन्काउन्टर भयो, भिडन्त भयो प्रभु येशूसँग। तर मलाई सकिङ न्युज के लाग्यो भने मेरो मम्मीले मलाई हलाइ भएन, सामुएल मैले त ग्रहण गरेँ नि त येशूलाई। अनि तपाईँ क्रिस्चियन भएको होइन, बप्तिस्मा लिएको होइन? होइन, हामीलाई त त्यतिकै चर्च लग्यो, त्यतिकै पानीमा डुबायो, यो ग्रहण के हो थाहा छैन। कमोन यार, अस्ति भर्खर आमाले रिभिल गर्यो। फेरि धन्न मेरो आमा मरेन, नभए त फेरि गयो, फेरि गएको। अब हामी सोच्छौँ म चर्च गएको छु, हामी सोच्छौँ मेरो छोराले बाइबल तालिम लिएको छ, हामी सोच्छौँ मैले सुनको लकेट बनाएको छु, हामी सोच्छौँ हामीले बाइबल बोकेको छ, हामी क्रिस्चियन भयो। That's tradition प्रिय, त्यसले काम हुँदैन प्रिय। Beware of it. Be serious. Kingdom of God एकदम सिरियस इस्यु। अनि तपाईँले ग्रहण चाहिँ हरेकले गर्नै पर्छ। रोमी 10 अध्यायको 9 त्यो एकुरेट ग्रहण, अरू ग्रहण चाहिँ डुप्लिकेट ग्रहण हो। एकुरेट ग्रहण चाहिँ के हो? रोमी 10 अध्यायबाट गर्नुपर्छ। अब कतिजना सोध्नुपर्छ तिमीहरू विश्वासी हो कि होइन? ए मेरो बाबा विश्वासी हो, म पनि विश्वासी हो। कतिले भन्छ मेरो त बाबै पास्टर हो, अनि I know it never. तपाईँले भित्री डिसिजन लिनै पर्छ सिम्पली। ल यहाँ कि आँखालाई बन्द गरेर हामी गम्भीरतामा भनौँ, केही पनि कन्फर्मेसन गर्दा के हुँदैन, रिफर्मेसन गर्दाखेरि सबैजना भनौँ, म हृदयबाट विश्वास गर्छु प्रभु येशू तपाईँलाई परमेश्वर पिताले मरेकोबाट जीवित पार्नु भएको छ र म मेरो मुखबाट स्वीकार्दछु, तपाईँ नै मेरो आत्मा, प्राण, शरीरको मालिक हुनुहुन्छ।
परमेश्वर पिताले मरेकोबाट मेरो मुखबाट स्वीकार गर्दछु। तपाईँ मेरो प्राण शरीरको मालिक हुनुहुन्छ।
आमेन।
आमेन।
That's all. यदि तपाईँले यो इन्फर्मेसन अनि यो एफर्मेसन तपाईँले हृदयबाट गर्नुभएको छ भने तपाईँको उद्धार भइसकेको छ। यति नै। आमेन। कति सजिलो छ। हालेलुया। अब हामी अझै गहिरोमा जानेछौँ। प्रेरितको पुस्तक जाउँ, 1 अध्याय 1:4 यसो लेखेको छ, यहाँ लेखेको छ, And being assembled together with them, he commanded them not to depart from Jerusalem, but to wait for the promise of the Father. Christ येशू स्वयंले चेलालाई भन्नुभयो, यरूशलेम छोडेर नजाऊ, तर पिताको प्रतिज्ञालाई प्रतीक्षा बस। वेट। आमीन। प्रभु येशू स्वयंले चेलालाई भन्नुभयो, तिमीहरू जगतको अन्तसम्म मेरो सुसमाचार प्रचार गर। तर त्यो ख्रिस्ट येशूले स्वयं अहिले भन्दै हुनुहुन्छ कि तिमीहरू यरूशलेम छोडेर नजाऊ, तर यहीँ नै बस जबसम्म माथिबाट प्रतिज्ञा आउँदैन। आमीन। सुन्नुहोस्, प्रभु येशूले पवित्र आत्मालाई पहिलो प्राथमिकता दिन्थ्यो, पहिलो प्राथमिकता। त्यही कारणले गर्दा प्रभु येशूले पहिलो प्राथमिकता दिएको कारणले गर्दा आफ्नो चेलालाई भन्नुभयो, कतै नजाऊ, यहीँ बस, जबसम्म प्रतिज्ञा आउँदैन तबसम्म यहीँ बस। Glory to God. आज हामी पवित्र आत्मा बिना के के गर्नु कोसिस गरिरहेको हुन्छ। रङ प्याटर्न प्रिय। तपाईँले घर बनाउँदाखेरि जग नबसालिकन तपाईँले हतार हतार टिभी सोफाभित्र राख्नुहुन्न प्रिय। फर्स्ट तपाईँले एभ्रिथिङ कम्प्लिट गर्नुहुन्छ, त्यहाँदेखि मात्रै टिभी ल्याउनुहुन्छ, सोफा ल्याउनुहुन्छ। तर आज धेरै मान्छेहरू छन्, ग्रहण गर्यो, ग्रहण पनि डुप्लिकेट ग्रहण गर्छ प्रिय, त्यो बिब्लिकल गर्दैन। अन्तमा भन्छ ट्रेडिसनलाई पछाएर म गर्नु सक्छु, अन्तमा तपाईँले फ्लक्सिङ मात्र खानुहुन्छ प्रिय। यो किङडम हो, राज्य, राज्यमा चाहिँ प्रिय घोटाला चल्दैन। राज्यमा प्रिय तपाईँले मनमर्जी गर्नु पाउँदैन। एभ्रिथिङ बिब्लिकल हामीले गर्नु पर्यो, then only हाम्रो जिन्दगी एकुरेट हुन्छ। पाउलले भन्छ, म हावामा मुक्का हान्दिनँ, म हावामा घुसिङ हान्दिनँ। त्यसको मतलब पाउलको don't want to waste the time. पाउलले आफ्नो एनर्जी समय व्यर्थ बिताउनु कोसिस गरेन। त्यसो भए एकुरेसी तपाईँ चाहनुहुन्छ, तपाईँको हरेक प्रार्थनाको उत्तर चाहनुहुन्छ, तपाईँको सेवकाईको उत्तर चाहनुहुन्छ, बिजनेस फस्टाएको चाहनुहुन्छ, नानीहरू परिवार समृद्धिमा बढेको चाहनुहुन्छ भने तपाईँले एकुरेट या बिब्लिकल लाइफस्टाइल जिउनुपर्छ। प्रिय, ग्रहण गर्दा पनि बाइबल आधारित हुनु पर्यो अनि बाइबलमा जे कमान्ड गरेको छ त्यसरी गर्नु पर्यो। Then only your life will be accurate. आमीन। फेरि प्रेरित हामी जानेछौँ 8 अध्याय, प्रेरित 8:4 तपाईँले पाउनुहुन्छ, Those who scattered went everywhere preaching the word. त्यति बेला यरूशलेममा ठुलो सतावट थियो, अनि सतावट आएको कारणले गर्दा जतिजना विश्वासी छर्यो उनीहरू शरणार्थी भएर गएन, तर उनीहरू जहाँ गए तापनि परमेश्वरको वचन प्रचार गरे। आमेन। आमीन। सबैजना भनौँ, म बिमारी निको पार्न सक्छु, भनौँ, म भूत आत्मा खेदाउन सक्छु, येशूभन्दा ठुलो काम म गर्न सक्छु। तर कसरी गर्ने? फर्स्ट तपाईँ पवित्र आत्माले भरिनु पर्यो। 5 पदले भन्छ, तेमा फिलिप पनि सामरियाको सहरमा गएर येशू प्रचार गर्यो। आमेन। येशू प्रचार गर्यो। हामीले येशू विश्वासी हामी हौँ भने प्रिय, एकान्तमा हामीले येशूसँग बोल्नुपर्छ, मान्छेहरूसँग येशूको विषयमा बोल्नुपर्छ। If you are real Christian, फेरि म भन्छु, यदि तपाईँ राइट सही विश्वासी हुनुहुन्छ भने एक्लो हुँदा तपाईँले येशूसँग बोल्नुपर्छ, अनि जब तपाईँ अरूसँग भेट्नुहुन्छ नि येशूको विषयमा बोल्नुपर्छ। तब हेर्नुहोस् तपाईँको जिन्दगी कस्तो हुन्छ। तर आज विश्वासीहरू निराश छन्, उनीहरूको जिन्दगीमा बढी डिप्रेसन छ, उनीहरू विश्वासमा कमजोर छ, किनभने हामी बढी संसारिक कुरा गर्छौँ। हामीलाई गाडी चाहिएको छ, हामीलाई घर चाहिन्छ, सामानको कुराहरू चाहिन्छ, तर हामी त्यस्तो कुरालाई वर्सिप गर्नु हुँदैन। अनि सुन्नुहोस्, फिलिपले सुन्नुहोस्, 6 पदमा भन्छ, multitude with one accord heeded the things spoken by Philip, hearing and seeing the miracle which he did.
फिलिपको जीवनबाट चिन्ह चमत्कार बगेको कारणले गर्दा भिडले येशूको वचन सुन्यो भन्छ। आज भिडले येशूको वचन किन सुन्दैन हाम्रो राज्यमा? किनभने हाम्रो विश्वासीको चिन्ह चमत्कार हुँदैन। यदि म आफै नै चिनी रोग बोकेर हिँडिरहेको छु भने अरूलाई म कसरी त्यो चङ्गाइको विषयमा प्रचार गर्नु? यदि म आफै अशान्तिमा छु भने अरूलाई म कसरी शान्तिको विषयमा प्रचार गर्नु? यदि म आफै गरिब छु भने म अरूलाई कसरी भनौँ यीशुमा धनी हुन सक्छ? त्यही कारणले गर्दा यो कन्फरेन्स चाहिँ इन्फर्मेसनको कन्फरेन्स होइन, डेमोन्स्ट्रेसनको कन्फरेन्स हो। प्रायः जस्तो हामी नेपाली जाति फल्नाले भन्नुभयो, ढिस्काले भन्नुभयो भने पछ्याइरहेको हुन्छ, तर पर्सनली हामी प्रभु येशूको उपस्थितिमा गएर प्रभु बाइबलबाट उसँग बोले चाहिँ मसँग बोल्नुहोस् हामी भन्दैनौँ। अर्काको गाडी चलाएर हामी धनी हुँदैनौँ प्रिय। मामाको घोडा मेरो ही ही हुँदैन, बुझ्नुभयो? घोडा चाहिँ मामाको अरे, मेरो पो ही ही। फल्नाले भन्नुभयो किताबमा, ढिस्काले भन्नुभयो, अफकोर्स उनीहरूले त भन्नुभयो, तपाईँ के भन्नुहुन्छ? You just go. तपाईँमा पनि पवित्र आत्मा छ, तपाईँ पनि ख्रिस्टको सन्तान हुनुहुन्छ। You go to the presence of God. तपाईँ उहाँको उपस्थितिमा गएर सोध्नुहोस् न, यो वचन के हो मलाई सिकाउनुहोस्। जब प्रकाश आउँछ नि, तपाईँको जिन्दगी कस्तो चेन्ज हुन्छ हेर्नुहोस्। आज हाम्रो सेवकाई, म जवान भए तापनि सेवकाई हाम्रो अन्तर्राष्ट्रिय सेवकाई छ। यो सेवकाई मैले अर्काको सल्लाहले सुरु गरेको होइन, अरूले मलाई सुझाव दिएर सुरु गरेको होइन, मलाई ठिक लाग्यो भनेर गरेको होइन। यो सेवकाई प्रभु येशू स्वयंले मेरो हृदयमा बोल्नुभयो उहाँको उपस्थितिमा। धेरै क्रिस्चियनहरू छन्, उनीहरूको जिन्दगीमा अचम्मको आशिष प्रभु येशूले दिनु खोजिरहेको छ, तर तपाईँ उहाँको आवाजलाई सुन्नुहुन्न, अर्काको कुरा सुन्नुहुन्न। त्यही कारणले अर्काको कुरा सुनेको कारणले फ्लप्सिङ खान्छ। जस्तै गरिब पनि उहाँको उपस्थितिमा धनी हुन्छ प्रिय, जस्तै रोगी पनि उहाँको उपस्थितिमा निको हुन्छ, जस्तै पापी पनि उहाँको उपस्थितिमा पवित्र हुन्छ प्रिय। तर उहाँको उपस्थितिमा प्रिय, मान्छेको उपस्थितिमा होइन। फिलिपले प्रचार गर्दा कति भिडले सुन्थे। आज तपाईँको जिन्दगीमा प्रभु येशूले त्यही गर्नु खोजिरहेको छ। बिमारी निको पार्नु सजिलो छ, हामी भूत आत्मा निकाल्नु सजिलो छ। उहाँले जोगी भन्नुभयो नि, ऐ पैसा आइजा, त्यो गर्नु सजिलो छ प्रिय। तर यदि तपाईँले पवित्र आत्मा पाउनु भएको छैन, यो कुरा तपाईँलाई हावा लाग्छ प्रिय, हावा। किनभने सुपर नेचुरल कुराहरू नि नेचुरल कुरासँग हावा हुन्छ। साइन्टिस्टले यो स्पिरिचुअल कुरालाई के भन्छ? जङ्क भन्छ, जङ्क। त्यसै कारण आज साइन्टिस्ट धेरै पढेको कारणले गर्दाखेरि अहिले जाति निक्लेको छ नास्तिक अरे। त्यो नास्तिकले केही विश्वास गर्दैन भन्छ। किन? पत्रुस पानीमा हिँड्नुभयो। Can you explain it? लु त लु, तपाईँ एक्सप्लेन गर्नुहोस् त, कसरी मान्छे पानीमा दुईटा माछा पाँचवटा रोटीले प्रभु येशूले 5000 जनालाई can explain it? त मान्छेको शब्दमा तपाईँले लु बयान गर्नुहोस् त। यहोशूले प्रार्थना गर्दाखेरि घाम थम्यो, लु can explain it? इजरायलीले मन्ना खायो लाल समुद्रमा, त्यो सुक्खा भूमिमा उनीहरू, can explain it? लु भन्नुहोस् त, कुन चाहिँ साइन्टिस्टले गर्नु सक्छ? त्यही कारणले गर्दा यो अलौकिक शक्ति हो। यो अलौकिक शक्तिलाई अनुग्रह पनि अलौकिक शक्ति हो। अनि यसलाई बुझ्नुको लागि पवित्र आत्माले हाम्रो आँखा खोल्नुपर्छ प्रिय। पवित्र आत्माले आँखा खोल्नुपर्छ। अब 12 पद जाउँ, प्रेरित 8 अध्यायको 12 यसो लेखेको छ, फिलिपको कुरा विश्वास गरेर स्त्री र पुरुषले दुवैले बप्तिस्मा लियो। सबैजना भनौँ बप्तिस्मा लियो। कुन चाहिँ बप्तिस्मा लियो? पानीको। सबैजना भनौँ पानीको बप्तिस्मा, वाटर ब्याप्टिजम। वाटर। मेरो छोराले पानीलाई वाटर भन्छ। उसले एकखेप पिसाब गरिदियो, वाट्स that भनेको, वाटर। पानीको ब्याप्टिजम। बुढी आमैको एउटै छोरा रहेछ, बोर्डिङमा लगाएको रहेछ। बुढी आमै चाहिँ गाउँमा, तर बोर्डिङमा उसको छोरा धेरै बिमार भएर घर फर्काइदिएछ। लास्टमा छोरा मरेछ। बुढी आमै लासलाई पक्रिँदै, मेरो छोराले मर्दाखेरि पानी थरी पनि माग्दैन, वाटर वाटर भन्दै मऱ्यो भनेर रुखो रुई। Water baptism.
कतिजनाले पानीको ब्याप्टिजम लिनु हात उठाउनुहोस् त। पानीको ब्याप्टिजमको मतलब के हो? अब फेरि नयाँ जीवन नो वान के। पानीको ब्याप्टिजमको मतलब म येशूसँग मरे, म येशूसँग गाडे, म येशूसँग बौरी उठे, म येशूसँग।